त्यसैगरी अगाडि डायसमा उपस्थित हुनुभएका हाम्रा आमन्त्रित विशिष्ट वक्ताज्यूहरू, त्यसैगरी हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू, केन्द्रीय निकायका पदाधिकारीहरू र यस हर्षोल्लासमय कार्यक्रममा आफ्नो सहभागिता देखाउन र जस्तो मलाई लाग्छ, मैले अङ्ग्रेजीमा थियो त्यसलाई भावानुवाद गरेको छु। राजनीति भनेको झमेला खोज्ने कला हो। राजनीतिमा सबैतिर झमेला फेला पर्छ। राजनीति भनेकै बेठिक तौरले झमेला निरूपण गर्ने र गलत औषधि लगाउने कला हो। यो चाहिँ व्यङ्ग हो, फेरि राजनीतिप्रतिको व्यङ्ग हो। तर हाम्रो परिवेशमा अहिलेको युगमा आएर यो व्यङ्ग कता कता सही हो कि जस्तो लागेको छ। त्यो भएको हुँदा हामीले समग्र राजनीतिक संस्कृतिलाई, राजनीतिक संस्कारलाई र राजनीतिक प्रणालीलाई पुनर्संरचना नगरिकन अब अगाडि बढ्न सकिँदैन। राजनीतिले झमेला निरूपण गर्ने हो, तर हाम्रो राजनीतिले झमेला निर्माण गरिरहेको छ। त्यो भएको हुँदा अब हामी वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने अभियानमा जुट्नुपर्छ, त्यो मात्र अचुक औषधि हो भन्ने एउटा आशय यहाँ व्यक्त गर्दै म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। खास गरी आजको विषयवस्तु वैकल्पिक राजनीतिको अर्जुनदृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि, यो पोइन्ट गरेका छौँ हामीले। र यसको लागि खास गरी एकदम संक्षिप्तमा मैले सानो भूमिकाबाट एउटा निष्कर्षमा पुग्ने प्रयास गरिएको छ यो कार्यपत्रमा। र त्यसपछि त्यो निष्कर्ष के हो त भन्दाखेरि वैकल्पिक राजनीतिक शक्ति अब निर्माण गर्नुपर्छ, त्यो अभियानमा हामी जुट्नुपर्छ भन्ने निष्कर्ष हो। र त्यसको लागि खास गरी वैकल्पिक राजनीतिको कार्यभार अथवा अर्जुनदृष्टि के हुन सक्छ त भन्ने सन्दर्भमा खास गरी पाँचवटा बुँदामा समअप गर्न खोजिएको छ। पहिलो बुँदा, समाजमा विद्यमान अन्तर्विरोधहरूको समाधान गर्ने दिशा। अर्को भनेको विचारको पुनर्संश्लेषण अथवा वैचारिक प्रष्टता हुनैपर्छ। तेस्रो, राजनीतिक पुनर्संरचना सहित लोकतन्त्रको पनि समृद्धिकरण। अहिलेको लोकतन्त्रले काम गर्दैन, यो धेरै औपचारिक लोकतन्त्र भयो। र पाँचौँ कुरा, सुशासन र सदाचारको प्रत्याभूति। यो एकदमै पेचिलो कुरो हो र यसलाई हल गर्ने विधि पनि यहाँ हामीले उल्लेख गरेका छौँ। त्यसको एउटा नैतिक राजनीतिक पक्ष, अर्को संस्थागत र प्रशासनिक पक्ष र अर्को कानुनी र न्यायिक पक्ष गरिएको छ। आर्थिक क्रान्ति निम्ति पहिले राजनीतिक क्रान्ति आवश्यक हुन्छ। नेपालमा गत 75 वर्षदेखि विभिन्न प्रकृतिका क्रान्ति, सशस्त्र जनयुद्ध, जनआन्दोलन र आन्दोलनहरू सम्पन्न भए। त्यसैको परिणामस्वरूप निर्वाचित संविधान सभाबाट 2072 असोज 3 गते केही अपूर्णतासहित भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। यो सँगै नेपाल युगीन हिसाबले लोकतान्त्रिक क्रान्ति सापेक्ष रूपमा पुरा गरेर नयाँ युगमा प्रवेश गर्यो। परन्तु त्यसयता पनि देश जुन ढङ्गले अर्थ राजनीतिक सङ्कटको भुमरीमा नै फसिरहेको छ र जनस्तरमा जुन निराशा एवं आक्रोश व्यक्त भइराखेको छ, त्यसको वस्तुनिष्ठ समीक्षा गरेर आगामी दिशा तय गर्न जरुरी भएको छ। खास गरी ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्षपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र आर्थिक क्रान्तिको जनअपेक्षा अनुरूप परिणाममुखी हुन नसकेका कारणहरू हामीले तीनटा प्रमुख कारणहरू चाहिँ यहाँ खुट्याएका छौँ। ती प्रमुख कारणहरू के हुन् त भन्दा, पहिलो, राजनैतिक दल र नेतृत्व बीचको स्खलन र भ्रष्टीकरण र कुशासन। क्रान्तिकारी परिवर्तनपछि राज्यको नौकरशाही तन्त्र, सुरक्षा अङ्ग, न्यायालय, संवैधानिक अङ्गहरूको समेत पुनर्संरचना हुन नसक्नु। तेस्रो, संविधान निर्माणकै बेलादेखि बहस हुँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, देशको विशिष्टता अनुरूपको सङ्घीयता आदि कुराहरू हुन नसक्नु यी प्रमुख समस्याहरू रहे। त्यसैले यी समस्याहरूका बावजुद हामी के निष्कर्षमा पुगेका छौँ त भन्दा, यस्ता विषयहरू, खास गरी आजको विषयले उठान गर्न खोजेका विषयहरू भन्नाले राजनीतिको पुनर्संरचना, सुशासन र समृद्धिका विषयहरू अब धेरै गिजुलिसकेका अहिलेका चाहिँ पुराना भ्रष्टीकृत राजनैतिक पार्टीहरूले अथवा यी दलहरूबाट सम्भव नरहेको हुँदा अब एउटै विकल्प भनेको के हो त भन्दाखेरि अग्रगामी रूपान्तरण निम्ति वैकल्पिक राजनीतिक निर्माण नै हो, राजनीतिको निर्माण नै हो। त्यसैले यो निष्कर्षका साथ हामीले चाहिँ यो कार्यपत्रमा वैकल्पिक राजनीतिको कार्यभार के हुन सक्छ त भन्दा, पहिलो, खास गरी पहिलो कार्यभार भनेको समाजमा विद्यमान अन्तर्विरोधहरूको समाधान। यदि हामीले समाजमा विद्यमान अन्तर्विरोधहरू अर्थात् समस्याहरूलाई यदि खुट्याउन सकेनौँ भने हामीले फेरि अघि भने जस्तै राजनीति झमेला खोज्ने एउटा चाहिँ कला मात्रै हुन्छ। त्यो भएको हुँदा हामीले ठोस रूपमा नयाँ शक्ति अभियान सुरु गर्दादेखि नै नेपाली समाजका 5 प्रमुख अन्तर्विरोधहरूलाई खुट्याएका छौँ र 5 प्रमुख अन्तर्विरोध अथवा समाधान र 5 प्रमुख समाधान भनेर चाहिँ प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ पहिलो के हो त भन्दाखेरि पिछडिएको आर्थिक आधार र विकसित राजनीतिक उपरिसंरचना बीचको अन्तर्विरोध। दोस्रो, परम्परागत औपचारिक लोकतन्त्र र वास्तविक लोकतन्त्र बीचको अन्तर्विरोध। तेस्रो, सुशासन तथा मूल्य आधारित राजनीतिको आवश्यकता र भ्रष्ट राज्य यन्त्र तथा दोहनकारी राजनीति बीचको अन्तर्विरोध। अर्को, भूमण्डलीकरण र बढ्दो भूराजनीतिक तनाव, राष्ट्रिय हित र स्वाधीनताको रक्षा बीचको अन्तर्विरोध। र अन्तिम, वैचारिक जडता वा विचारहीनता र युगानुकूल विकसित विचारको आवश्यकता बीचको अन्तर्विरोध। यी 5 प्रमुख अन्तर्विरोधहरू वास्तवमा एक आपसमा चाहिँ जोडिएका छन्, आधारभूत रूपमा गुजुल्टिएका छन्। हामीले यसलाई हल गर्ने एउटा महत्त्वपूर्ण विधि के हुन सक्छ त यी पाँचवटै अन्तर्विरोधलाई भनेर क्रमशः समतामूलक समृद्धि, सङ्घीयता सहितको समानुपातिक समावेशी र सहभागितामूलक लोकतन्त्र, सुशासन र सदाचार, स्वाधीनता र समुन्नत समाजवाद सहितको 5-6 मार्फत हल गर्नुपर्ने यी प्रमुख कार्यभारहरू वास्तवमा अबको वैकल्पिक राजनीतिले वहन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
शक्तिको खाँचो यो देशमा हामी सबैले बोध गरेको अवस्था छ। वैकल्पिक शक्तिलाई कसरी अगाडि बढाउने, शक्तिहरूलाई एक ठाउँमा कसरी ल्याउने, यो कुरामा हामी खास गरेर नयाँ शक्तिहरू, अब जनमत पार्टी पनि तराई मधेस खास गरेर पूर्वको जिल्लाहरूदेखि लिएर लुम्बिनीसम्म एउटा नयाँ शक्तिको रूपमा डाक्टर सीके राउतको नेतृत्वमा उदय भएको अवस्था छ। र हामी पनि यो वैकल्पिक शक्तिहरूलाई कसरी एकत्रित गर्ने भन्ने ध्येयले दुईटा पार्टी, यो वैशाख 17 गते मेरो नागरिक उन्मुक्तिका साथी पनि यही हुनुहुन्छ, हामी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पार्टी एकीकरण गरेर नयाँ शक्ति र वैकल्पिक शक्तिहरूलाई कम्तीमा एउटा सन्देश दिउँ भनेर हामी प्रज्ञा प्रतिष्ठानमा पार्टी एकीकरणको लागि जम्मा भएको अवस्था थियो। त्यसपछिको त्यहाँ गरिएको राज्यद्वारा एउटा नाटक मञ्चन, जुन नागरिक उन्मुक्तिको संरक्षक जो मुक्त कमैया कमलरी र थारूले अधिकार पाउनुपर्छ भन्ने आन्दोलन गरेपछि उहाँलाई 8 वर्ष जेलमा राखियो र त्यसपछि राष्ट्रपतिको निगाहमा उहाँलाई क्षमादान दिने काम भयो। न उहाँले कुनै कानुन मिच्ने काम गर्नुभएको थियो, न उहाँ राज्य विरुद्धका कुनै काममा लाग्नुभएको थियो, तर एउटा सर्वोच्चको एउटा अधिकृतको सनकले त्यो दिनको हाम्रो पार्टी एकता चाहिँ भाँडिएको अवस्था अहिलेसम्म छ। योभन्दा पूर्व वक्ताले भन्नुभयो हामीले अब यो सानो खुद्रा पसलभन्दा पनि डिपार्टमेन्ट स्टोर चाहिँ खोलौँ। मलाई लाग्छ यो देशमा मिनबहादुर गुरुङ बाहेक अरू कसैले डिपार्टमेन्ट खोल्ने अवस्था रहँदैन। हामी तपाईँले डिपार्टमेन्ट स्टोर खोल्न थाल्यो भने अस्तिकै घटना जस्तो तपाईँको डिपार्टमेन्ट स्टोर चाहिँ बन्द गराउने काम राज्यले गर्छ। किन उसलाई थाहा छ जुन दिन पहिचानवादी आदिवासी जनजाति मधेसी थारू एक ठाउँमा आउँछ त्यो दिन उहाँहरूको डिपार्टमेन्ट स्टोर बन्द हुने अवस्था आउन सक्छ। त्यही भएर यो चिजहरूबाट राज्य त्रसित छ र उनीहरूले यस किसिमका न त एउटा सर्वोच्चको साधारण एउटा अधिकृत जस्तो मान्छे आफ्नो जागिर दाउमा राखेर आफै पक्राउ पुर्जी लिएर त्यो घटनास्थलसम्म पुग्दैन। यो नेपालको इतिहासमा पहिलो पटक भएको र एकदमै जघन्य काम हो यो। यसमाथि चाहिँ हामी सबैको निगरानी हुनुपर्छ। अब जहाँसम्म व्यवस्थाको कुरा छ, योभन्दा राम्रो व्यवस्था हाम्रो मान्यता छ, योभन्दा राम्रो सङ्घीय लोकतान्त्रिक व्यवस्थाहरू कुनै हुन सक्दैन। तर व्यवस्थाभित्रका व्यवस्थापकहरूले जब बदमासी गर्न थाल्छ अनि व्यवस्था चाहिँ बदनाम हुँदै जान्छ, जुन अहिले बदनामीको अवस्थामा पुग्दाखेरि गइसकेका व्यवस्थाका केही भारदारहरूले फेरि टाउको उठाउने अवस्था आएको छ। जुन व्यवस्था फर्केर आउने कहीँ कतैबाट कुनै किसिमको छाँटकाँट देख्दिनँ म त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदाखेरि स्वायत्त प्रदेशहरूको स्थापना गर्छु भनेर खास गरेर पहिचान सहितको सङ्घीयता दिन्छु भनेर खास गरेर माओवादीका साथीहरूले जोर तोरले व्यवस्था ल्याउने काममा मद्दत गर्नुभयो। तर आज मधेस प्रदेश बाहेक कुनै पनि प्रदेशमा पहिचानको नामो निशान छैन। आज पनि कोशी प्रदेशमा किराँतहरू, राई लिम्बू गुरुङहरू सङ्घर्षरत छ कि मेरो पनि पहिचान तपाईँहरूले भने जस्तै स्थापित गरिदेऊ। तर मधेसको 8 जिल्ला बाहेक अरू कसैले यो काम गर्न सकेन। यो कुरा पनि सोचनीय छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर तपाईँहरूले यो व्यवस्था ल्याउनु भयो, तर आज सिंहदरबार जानुभयो भने मन्त्रालयहरूको अगाडि मेयर उपमेयरहरू एउटा कर्मचारीको लागि भिख मागेर बसेको हुन्छ। सिंहदरबार गाउँमा गयो कि गाउँ उठेर सिंहदरबारमा आयो, यो कुरा चाहिँ अलिकति सोचनीय अवस्था छ। खास गरेर यही व्यवस्थालाई हामीले खास गरेर जनमत पार्टीले एउटा अवधारणा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको रूपमा हामीले विगत वर्ष जेठ 15 गणतन्त्र दिवसको दिन यही भृकुटी मण्डप नजिकै कार्यस्थल थियो, त्यहाँबाट हामीले एउटा अवधारणा ल्याएका छौँ। जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, प्रत्यक्ष निर्वाचित हुँदैन, तबसम्म 10 वटा सांसद भएका मान्छे पनि कुन दिन प्रधानमन्त्री बन्छु भनेर तिकडम रचेर बसेको देखिन्छ। कसरी चल्छ देश? जनताले आज हराएको 20,000 भोटले हराएको व्यक्ति अर्को क्षेत्रमा गएर त्यहाँको निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर फेरि चुनाव जितेर 10 किसिमको तिक्रम गरेर संसद आइपुग्छ। के को लागि? मन्त्री बन्नलाई। त्यही भएर हाम्रो मान्यता के छ भने संसदभित्र भएका मान्यतीहरूलाई मन्त्री नबनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति राख्ने। सांसदहरू जुन दिन मन्त्री हुँदैन तपाईँले हेर्नुहुन्छ त्यो दिनबाट पार्टी फुट्न बन्द हुन्छ। यो चाहिँ एकदम ध्रुव सत्य हो। सानो आकारको विज्ञहरूको मन्त्रीमण्डल बनाउने 5 जना 6 जना भए पुग्छ। आज सङ्घीयता दिनुभयो, तर यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय। अनि जसले सङ्घीयता ल्यायो आज उसैका नेताहरूले सङ्घीयता बोझ भयो भन्छ। हाम्रो मान्यता के छ भने केन्द्रमा 4वटा मन्त्रालय भए पुग्छ, परराष्ट्र नीति बनाउनलाई परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, बाद बाँकी सबै मन्त्रालय हटाएर प्रदेशलाई दिनुपर्ने हो, नत्र त्यो प्रदेशको कुनै काम छैन। मुख्यमन्त्री र मन्त्री बनाउनले प्रदेश ल्याउनु भएछ भने भागमण्डा लाउनुहोस् र यसरी नै बदनाम गर्नुहोस् र प्रदेश बदनाम भएपछि सङ्घ बदनाम हुन्छ, सङ्घ बदनाम भएपछि तपाईँको राजनीतिक जीवन यतिकै समाप्त हुन्छ। फेरि कोही न कोही वैकल्पिक रूपमा आउने सम्भावना चाहिँ बढ्छ। तसर्थ हामी आज एउटा यस्तो मोडमा छौँ, खास गरेर जो वैकल्पिक राजनीति गर्ने व्यक्तिहरू छ, जहाँसम्म डाक्टर बाबुराम भट्टराईजीको कुरा छ, म उहाँलाई राजनीतिक अभिभावकको रूपमा सुरुदेखि लिन्छु र उहाँ एउटा बौद्धिक नेताको रूपमा यो देशमा सबैको आदरणीय हुनुहुन्छ र उहाँले आफ्नो भिजन र एउटा बौद्धिक नेताको परिचय कसरी दिनुभएको छ भने, जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो थोरै दिनको लागि, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही यस्ता राम्रा कामहरू उहाँले त्यो सानो समयमा गर्नुभयो जो सबैले त्यसको तारिफ गरे र उहाँ के गरे, उहाँ जस्ता व्यक्तित्वहरू लामो समयको लागि प्रत्यक्ष निर्वाचित भएर 5 वर्षको लागि यदि आइदिनु भयो भने देशले पक्कै पनि मुहार फेर्छ। तसर्थ हामी खास गरेर जो देशको लागि राजनीति गर्ने व्यक्ति हो, जो राजनीति गरेर आफ्नो लागि के गर्न खोजिरहेको छैन, देश र समाजको लागि के गर्न खोजिरहेछ, त्यस्तो व्यक्तिहरूलाई अब चाहिँ चिन्हित गर्ने बेला आयो। नत्र आज म त संसदभित्र छैन, तर संसदको क्रियाकलाप हेर्दाखेरि हामी त अलिअलि सत्ताधारी पनि छौँ, अलिअलि विपक्षी पनि छौँ। त्यही व्यक्ति योभन्दा अगाडिको गृहमन्त्री कुनै काण्डमा फस्दाखेरि उहाँले बहुत मिठो तरिकाले अब तपाईँले राजीनामा दिनुहोस्, अब तपाईँ चाहिँ तपाईँमाथि छानबिन हुन्छ, त्यो छानबिन तपाईँ फेस गर्नुहोस् र तपाईँ निर्दोष हुनुहुन्छ भने फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्। आज उहाँमाथि नै सवाल उठेको छ, तर उहाँ चाहिँ त्यही सवालबाट बच्दै हिँड्नुभएको छ। सो यस्ता दोधारे नीतिका नेताहरू चाहिँ हाम्रो समाजमा अलि बेसी नै देखिएको छ र राम्रा कामको बारेमा सराहना गर्ने भन्ने खालको हाम्रो एउटा विचारधारा छ, त्यो किसिमले हामी काम गर्छौँ। योभन्दा अगाडि पनि जब उपराष्ट्रपतिको चुनाव भएको थियो, संवैधानिक हिसाबले तपाईँहरूले बनाएको संविधानमा के थियो भने पुरुष राष्ट्रपति हुन्छ भने महिला उपराष्ट्रपति हुनु पर्यो, यहाँ महिला अधिकारको कुरा पनि छ, योभन्दा अगाडि थियो। तर एउटा नेतालाई, कुनै एउटा अमुक नेतालाई कहीँबाट फेरि जिताएर जस्तो कि उहाँ संसदमा आउनु भएन भने यो संसदै अब चल्दैन जस्तै दुईटै पुरुषलाई जब बनाउने कुरा आयो, त्यो बेलामा जनमत पार्टीले आफ्नो तर्फबाट हार्ने चुनाव भयो भने साङ्केतिक रूपमा महिलाहरूको सशक्तिकरणको लागि हामीले एकजना महिलालाई उपराष्ट्रपतिको उम्मेदवार बनायौँ। र बाह्रको चुनावमा पनि हामी गठबन्धनमा हुँदाहुँदै हाम्रो मान्यता के थियो भने यो सरकार चलाउने गठबन्धन हो, यो चुनाव लड्ने गठबन्धन होइन। त्यही भएर हामी 12-2 को चुनाव पनि सशक्त ढङ्गले लड्यौँ र त्यहाँ राज्यले मिलेर हामीले हराएको अवस्था थियो। योभन्दा अगाडिको बजेटमा पनि हाम्रो पार्टीको तर्फबाट श्रद्धेय अध्यक्ष सीके राउतज्यूले संसदमै चार यारले मिलेर बजेट लुटे भन्ने जस्ता शब्द प्रयोग गर्नुभएको थियो, जुन चाहिँ यसपालि पनि त्यस्तै किसिमले मधेस र खास गरेर पहिचानवादीहरूको उपेक्षा गरेको चाहिँ देखिएको छ। जबसम्म यो कुराहरूलाई हामी समग्र रूपमा एक ठाउँमा ल्याएर हामी चाहिँ एक ठाउँमा उभिने काम गर्दैनौँ, तबसम्म यो राज यति क्रूर छ, हामीलाई फुटाउने र राज गर्ने यिनीहरूको जुन एउटा बेलायती संस्कार छ त्यो चाहिँ हाबी रहन्छ। त्यसैको फलस्वरूप नागरिक उन्मुक्ति एउटा सानो दल, 4वटा सांसद भएको र हामी 6वटा सांसद भएको थारू र आदिवासी जनजाति मधेसीको दललाई मिल्नसम्म दिएन। अब विचार गर्नुहोस् के त्यस्तो थ्रेट आइलाग्यो, के त्यस्तो आपत आइलाग्यो कि हामीलाई कार्यक्रम स्थलबाट हामीले 1,70,000 तिरिसकेको यस्तै हललाई बन्द गर्ने अवस्था गर्यो, हलसम्म खोलिएन र हाम्रा नागरिक उन्मुक्तिका संरक्षकलाई लगेर 4 घन्टा दिल्ली बजारमा राख्ने काम गर्यो। त्यही भएर यो राज्य, अहिलेको राज्य खास गरेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु हुँदैन, यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ सधैँको लागि बन्द गरिदिउँ भन्ने कुरामा बेसी चिन्तित छ। तैपनि म जनमत पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने देशको मामलामा, समाजको मामलामा, पहिचानको मामलामा, आदिवासी जनजातिको मामलामा जहाँ तपाईहरू उभिनुहुन्छ त्यहाँ जनमत पार्टी हुन्छ। र अन्तमा जाँदा जाँदै नयाँ शक्तिका सबै साथीहरूलाई तपाईँहरू अझै सशक्त रूपमा, तपाईँहरूको नाम नै नयाँ शक्ति छ, हुन त हामी तपाईँहरूभन्दा अलि नयाँ पऱ्यौँ, तैपनि हामी नयाँ शक्तिसँग हातमाले गरेर र समग्र रूपमा यो देशको मुहार फेर्न, पहिचान सहितको सबैलाई समान रूपमा अधिकार दिलाउन जनमत पार्टी तपाईँहरूसँग थियो र सधैँ यो मामलामा रहनेछ भन्ने शब्द राख्दै यहाँबाट बिदा हुन्छु। सबैलाई धन्यवाद।
कतिसम्म अब हुन थालिसकेको छ भनेदेखि असली वैकल्पिक धारी को हो भन्नेसम्म पनि पुग्न थालिसकेको छ। र वैकल्पिक शक्तिको आवश्यकता किन र वैकल्पिक धारलाई कसले नेतृत्व गर्छ या गर्दैन भन्ने विषय चाहिँ हाम्रो व्यवहारले साँच्चीकै हामी वैकल्पिक राजनीति गरिरहेका छौँ कि छैनौँ भन्ने कुरामै गएर ठोकिन्छ। सायद त्यही भएर होला हाम्रो राजनीतिले सबैभन्दा ठुलो सिकाउन नसकेको भनेको चाहिँ राजनैतिक संस्कार हो जस्तो लाग्यो। हामी नेपालीहरू आफैमा एकदमै धनी, मिथिला सभ्यतामा धनी, नेवा सभ्यतामा धनी, किराँत सभ्यतामा धनी, यस्तै यस्तै अनेकौँ सभ्यतामा हामी यति धनी छौँ। तर पनि फेरि हामीलाई छुट्टै हाम्रै नामको केही न केही चाहिएको छ र महिलाले महिलाकै अधिकारको बारेमा कुरा गर्नुपर्ने, अन्यले अन्यकै अधिकारको बारेमा कुरा गर्नुपर्ने, तर हामीले सबैभन्दा पहिला नेपाली भएर सोच्न नै बिर्सिसकेको छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै म कहाँ उभिएको छु र म कहाँ छु। हिमाल पहाड तराईलाई छुट्याएर हेरेर नेपाली र नेपाल कहिले पनि समृद्ध हुन सक्दैन। त्यसको लागि म कुन जात जाति धर्म वर्ण लिङ्ग भन्दा पहिला म नेपाली हो भन्ने भावना हामी सबैमा जागृत हुन जरुरी छ। म नेपालवादी हुन जरुरी छ। यो माटो सुहाउँदो राजनीति र वैकल्पिक राजनीतिले छुनुपर्ने ठाउँ चाहिँ त्यही हो जस्तो लाग्छ। हुन त अझै मभन्दा अग्रज व्यक्तित्वहरूको वक्तव्य सुन्न बाँकी छ, किनभने उहाँहरू विचार यति प्रखर ढङ्गले राख्नुहुन्छ कि उहाँहरूको एउटा विचारमा मान्छे आफ्नो घर जग्गा जमिन आफ्नो सबै कुरा छोडेर जङ्गल जान तयार हुने र त्यो लेभलको विचार राख्ने व्यक्तित्वहरूको अगाडि मेरो विचार त्यति प्रभावकारी नहुन सक्ला। तर काहीँ न काहीँ यहाँहरूले यत्रो विचार राख्दै गर्दाखेरि जुन वर्गीय सङ्घर्ष पुर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो राजनीतिले पनि एउटा वर्गीय खाडल क्रिएट गर्दैछ। त्यो चाहिँ राजनैतिक वर्गीय एउटा छुट्याइदिएछ। राजनीतिक रूपले पहुँच भएका र राजनीतिक रूपले पहुँच नभएका हामी जस्ता आम नागरिकको बिचमा एउटा ठुलो खाडल क्रिएट गरिदिएको छ। त्यो खाडललाई चाहिँ हामी वैकल्पिक शक्ति भन्ने शक्तिहरूले पुर्न सक्यौँ भने साँच्चीकै हामीले गरेको राजनीतिले चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ। नत्र भने एउटा वर्गीय खाडल पुर्नको लागि हामीले अर्को वर्गीय खाडल जन्माउँदैछौँ, जहाँनिर राजनैतिक रूपले पहुँच भएका र राजनैतिक रूपले पहुँच नभएका हामी जस्ता नागरिकको बिचमा ठुलो खाडल छ।
त्यही प्रयोगले क्या
त्यो खाडल पुर्न हामीले के कस्ता काम गर्छौँ भन्ने बारेमा पनि सोच्नुपर्ने स्थिति आइसकेको छ।
9 महिनालाई कुनै भिडियो खनेर ल्यायो अरे। त्यही डुल्ने अरे पुन्नु त्यही कृषि के अनि चर्दै जाने अरे।
त्यस्तै गरेर मलाई आज यहाँहरूले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो एकदमै खुसी लाग्यो।
कहाँ? फेसबुकमा नाटक गर्ने।
विवेकशील साझा अभियान हुँदै विवेकशील साझाले प्रस्तुत गरेका केही विषयहरू यहाँहरू र अन्य दलहरूको पनि दस्तावेजमा देखिन थालेको छ। त्यही भएर बेला बेला कसैले मलाई विवेकशील साझा कहाँ हरायो भन्नुहुन्छ, अनि अन्य राजनैतिक दलको दस्तावेजभित्र पनि पस्दैछ है विवेकशील साझा भन्न मन लाग्छ।
बाख्रा सुर्न त
हामीले सुरुवाती बिन्दुदेखि नै उठाउँदै आएको सांसदलाई मन्त्री नबनाऊ, सांसद नीतिगत काम गर्ने हो, नीति निर्माण गर्ने हो, सांसदलाई मन्त्री बनाउने र ठेकदार बनाउने काम बन्द गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियौँ।
आइसक्यो, बसिसक्यो।
आज कयौँ राजनैतिक दलले र यहाँ कार्यपत्रमा पनि सांसदलाई मन्त्री बनाउनु हुँदैन भनेर प्रस्तुतिकरण गर्नुभयो, जुन खुसी लाग्यो। हाम्रो दस्तावेजमा हामीले सुरुदेखि भनेका छौँ। त्यस्तै अर्को हामीले गर्नै पर्ने मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ होला, त्यही भएर सांसदलाई मन्त्री मात्र होइन, सांसदलाई अहिले ठेकदार पनि बनाउनु हुँदैन। साँच्चै भन्ने हो भने अहिले हाम्रो प्रदेश र सङ्घीय सांसदहरू चाहिँ कसले बढी ठेक्का पार्ने भन्नेमा मात्र केन्द्रित हुनुहुन्छ। उहाँहरूलाई ठेकदार बन्ने भए त कन्स्ट्रक्सन कम्पनी खोले भइहाल्यो नि, किन सांसदमा चुनाव लडी लडी दुःख गरेर आउनु पर्यो। सो यो नीतिमा पनि हामी खरो उत्रिन जरुरी छ र एक धारणा बनाउन जरुरी छ। त्यस्तै गरेर अहिले एकदमै सामाजिक सञ्जालमा प्रचार भएको झोले भन्ने शब्द मलाई पनि कता कता छुन्छ के। अनि हामी एकदमै प्राउडली म नेताको झोले भन्न रुचाउँछौँ, म प्राउडली म यो पार्टीको झोले र त्यो पार्टीको झोले भन्न रुचाउँछौँ। साँच्चै हामीले नागरिकका दुःख र वेदनाका, नागरिकका इच्छा र आकाङ्क्षाका झोला चाहिँ कहिले बोक्ने? यदि हामी साँच्चीकै झोले हुने हो र हामीले गरेको राजनीति साँच्चीकै नागरिकको लागि हो भने मैले यो मञ्चबाट भन्न सक्नुपर्छ, म नागरिकको झोले बन्न तयार छु। म कुनै दल या नेताको झोले होइन, म नागरिकको दुःखको झोला, नागरिकको सपनाको झोला, नागरिकलाई उद्यमशीलता बनाउनको लागि, नागरिकलाई पहुँच दिनको लागि र यो जुन हामीले एकदमै सीमित वर्गको मात्र पहुँचमा बसेको राज्य छ, त्यो पहुँच चाहिँ नागरिकको घर घरमा पुर्याउनको लागि म नागरिकको झोले बन्न सक्छु कि सक्दिनँ? वैकल्पिक राजनीतिले छुनुपर्ने विषय चाहिँ त्यो हो। नागरिकका मुद्दा एकातिर, म खालि मेरै पार्टी र मेरै दलको मुद्दामा मात्र केन्द्रित भइराखेको छु। एउटाले अर्कोलाई कटाक्ष गर्ने, अर्कोले अर्कोलाई कटाक्ष गर्ने। अनि आज त यो कार्यक्रममा आउनुभन्दा पहिला पनि डाक्टर साहबलाई सम्झेँ, बोल्न पनि डर लाग्नुपर्ने हो, डराउनु पर्ने हो भन्ने पनि लाग्यो। किनभने आज केही बोलिएला भोलि पक्राउ पुर्जी घरमा आउने हो कि थाहा छैन, किनभने यहाँ बोल्नलाई पनि अब गाह्रो हुने स्थिति आइराखेको छ। तर बोल्नमा अङ्कुश लाउनुभन्दा सत्ता साझेदार दलहरूले काम गर्ने र कार्यान्वयन गर्ने दिशा उन्मुखतिर जानुभएको भए कसैलाई बोल्न अङ्कुश लाउनै पर्दैन थियो। म सबैभन्दा पहिला उहाँहरूको जय जयकार गर्न तयार छु, तर उहाँहरूको कामको, नागरिकले पाएको सुविधाको, नागरिकले पाएको सेवाको यी विषयहरूमा हामीले छलफल गर्न जरुरी छ। र वैकल्पिक शक्तिहरू चारतिर छरिएर एक ठाउँमा एटलिस्ट कुनै न कुनै मुद्दामा त हामी एकै ठाउँमा आउँदै रहेछौँ भनेर मलाई खुसी पनि लाग्यो। पहिला विवेकशील साझाले यी मुद्दाहरू उठाउँदै गर्दाखेरि कहाँ त्यस्तो हुन्छ, यो त हुँदैन, दलै पछिको ट्रेड युनियन खारेज गर्ने कुरा पनि कहीँ हुन्छ, यो त हाम्रो हक अधिकारको कुरा हो भन्दै गर्दा आज कैयौँ पार्टीहरूले दलै पछिको ट्रेड युनियन पनि खारेज हुनुपर्छ भनिरहनु भएको छ। हामी त भन्दै आएका थियौँ। भनेको काहीँ न काहीँ हामी नागरिकका मुद्दा बोक्ने भए एक ठाउँमा आउन जरुरी छ र एक ठाउँमा आइ नै हालिन्छ र यी विषयहरूलाई हामीले हेर्दै जानु नै पर्ने हुन्छ। त्यस्तै गरेर मलाई एकदमै आजभोलि लाग्ने कुरा चाहिँ के हो भनेदेखि यो हामीले यो कार्यपत्रमा नैतिकताको कुरा पनि जोडेको छौँ र सबैभन्दा अहिले हाम्रो राजनैतिक नेताहरूमा, सबै राजनैतिक दलहरूमा संस्कार र नैतिकताको खडेरी चलिराखेको छ र यो खडेरीलाई पुरा गर्न काहीँ न काहीँ हामीले नेपाली माटो सुहाउँदो आफ्नै नेपाली राजनैतिक दर्शन निर्माण गर्न पनि जरुरी छ। र यसको लागि मैले अहिले एउटा इन्ट्रेस्टिङ बुक पढिरहेको थिएँ, एब्सोल्युट थ्योरी अफ गभर्मेन्ट भनेर। यो एउटा सन्त र अहिले डाक्टर जोन हेग्लिनले लेख्नु भएको रहेछ, एब्सोल्युट थ्योरी अफ गभर्नेन्स भनेर। यसमा धेरै कुराहरू जोडिएको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर फोकस गरेको छ भन्दाखेरि कलेक्टिभ इन्टेलिजेन्स। कलेक्टिभ इन्टेलिजेन्सको कारणले गर्दाखेरि नै हामीले इनलाइटेड एडमिनिस्ट्रेसन, चुस्त दुरुस्त प्रशासन निर्माण गर्न सक्छौँ र यसको प्रक्रियाको सुरुवात बिन्दु चाहिँ काहीँ न काहीँ हामीले प्राकृतिक न्यायका सिद्धान्त या प्रकृति नेचुरल ललाई चाहिँ फलो गर्न सकिन्छ भन्ने किसिमका केही विषयहरू प्रस्तुत गर्नुभएको रहेछ। र त्यो विषय मलाई किन पनि इन्ट्रेस्टिङ र सान्दर्भिक लाग्यो भन्दै गर्दा आज हामी हाम्रो नैतिकता बिर्सिराखेका छौँ।
हामी सबैभन्दा ठुलो भ्रममा के छौँ भने बाहिर बाहिर भाग्दै गर्दाखेरि हाम्रो सभ्यता, संस्कार यी सबै बिर्सिराखेका छौँ। र यदि हामीले राजनीतिलाई सुसंस्कृत राजनीति बनाउने हो भने फेरि हामीले हाम्रो ब्याक टु नेचर जान जरुरी छ। किनभने आज हामी जलवायु परिवर्तनका र वातावरणका मुद्दा उठाउँछौँ, यो काहीँ न काहीँ हामीले प्रकृतिलाई दोहन गरेको हिसाबले नै यो आजको दिनमा स्थिति सृजना भएको हो। र सबैभन्दा ठुलो भनेको तपाईँको चेतना। भ्रष्टाचार किन हुन्छ? इन्डिभिजुअल अप्रोच हो। किनभने म भ्रष्टाचार गर्दिनँ भनेर दृढ सङ्कल्प छु भने म कुनै हालतमा पनि भ्रष्टाचार गर्दिनँ, तर म त्यो दृढ सङ्कल्प आफूमा लिन सक्दिनँ। म इन्डिभिजुअलिस्टिक अप्रोचमा मेरो नैतिकता चाहिँ एकदमै गुमेको छ भने मैले समाजमा कुनै ठुलो परिवर्तन गर्नै सक्दैन। त्यही भएर राजनीतिमा काहीँ न काहीँ अब हामी वैकल्पिक शक्तिले सोच्नुपर्ने चाहिँ संस्कार, सभ्यताका कुराहरूलाई पनि एड्रेस गर्दै जानुपर्छ, जसले गर्दाखेरि नेता कस्तो बन्नुपर्छ भन्ने व्यवहारले देखाउने। किनभने भाषण दिने।
र विशेष धन्यवाद दिन चाहन्छु म पार्टीका अध्यक्षज्यूलाई। आजको यस हाम्रो नागरिक उन्मुक्ति पार्टीको तर्फबाट प्रतिनिधित्व पार्टीका संरक्षक माननीय रेशमलाल चौधरीज्यूलाई निम्तो थियो, तर उहाँको ठुलो बुवा आजैको दिन निधन हुनुभएकोमा उहाँ आउन सक्नु भएन, उहाँको उपस्थिति हुन सकेन। त्यसैले म उहाँको ठुलो बुवाको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने शुभकामना दिन चाहन्छु, कामना दिन चाहन्छु। मलाई लाग्छ आज विशेष गरी हामी वैकल्पिक राजनीतिको अर्जुनदृष्टिको हिसाबले जुन नयाँ दलहरू, जुन साना दलहरू हामी वैकल्पिक रूपमा एक हुन सकेनौँ भने मलाई लाग्छ, म एउटा उदाहरण दिन्छु।
पानी खानु छैन
हामी पार्टी एकीकरणको लागि गएको वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्ने दिन एउटा सर्वोच्च अदालतको अधिकृतले अधिकृत पत्र बनाई, फेक पत्र बनाई हाम्रो पहिचानवादी पार्टीहरूलाई एकीकरण हुन दिएन। यो उदाहरण मात्रै हो, योभन्दा धेरै उदाहरणहरू छ। त्यसैले गर्दाखेरि हाम्रो माग मुद्दा पहिचान र संस्कृति एउटै छ। हामी आफ्ना माग मुद्दा र हामी आफ्ना पहिचान र संस्कृतिमा अधिक हुन सकेनौँ र साना दल सबै एक हुन सकेनौँ भने हाम्रो विकल्प छैन। यस्तै यस्तै समस्या खडा गरेर हाम्रा राज्यले र ठुला दलले हामीलाई शोषण र दमन गर्नेछन्। त्यसैले वैकल्पिक पार्टी स्थापना गर्न अति जरुरी छ। म यो प्रस्तुत कार्यपत्र अध्ययन गरेँ। मलाई लाग्छ यो कार्यपत्रले हाम्रा नयाँ दलहरूलाई अवश्य नै अगाडि बढाउनेछ र उत्साह र उत्प्रेरणा दिनेछ। त्यसैले हामी यो नेपाल समाजवादी पार्टीको हरेक मुद्दा, हरेक मागमा हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
त्यो ट्याप प्रवीण बोलाउनु
हाम्रो पार्टी भर्खरै जन्मेको 4 वर्ष हुँदैछ। हामी यस नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूसँग 4 वर्षको समयमा धेरै कुराहरू सिकेका छौँ।
निदा।
उहाँका अद्भुत ज्ञानहरू हामी लिएका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा पार्टीका अध्यक्षज्यूलाई। र जुन अहिले यो कार्यपत्रमा हाम्रा विशेष गरी यो जनताले अहिले हेर्दाखेरि हामी राष्ट्रपति, प्रधानमन्त्री,